भावी प्रधानमन्त्रीले नि अभिव्यक्ति सत्य र तथ्यमा दिनुपर्छ है। कालो चस्मा लाउनेले सिंहदरबार जलायो भन्दाखेरि त्यो एभिडेन्स देखाउनु पर्यो भोलिको दिनमा। हेर्नुहोस्, बालेन शाहले सिंहदरबार जलायो भनेर आधिकारिक रूपमा भन्दा गर्दाखेरि त्यो प्रमाण देखाउनु पर्यो। विश्वले निगरानी गरेको हुन्छ एउटा देशको प्रधानमन्त्री भनेर है। यो कुरा मान्छेहरूले बुझ्नु हुँदो रहेछ। विश्वले नोटिस गरेको हुन्छ यो देशको प्रधानमन्त्री भनेर, उहाँलाई सबैले गर्छ। उहाँले भन्नुभएको छ छिमेकी राष्ट्रसँगको सम्बन्धलाई हाम्रो नेपालले चाहिँ एउटा जे भए पनि राम्रो पारेको छ। चिनले तेरो नेपाल सकाउँछु भन्दा भारत आउन सक्छ, भारतले तेरो नेपाल सकाउँछु भन्दा चिन आउन सक्छ। हाम्रो चाहिँ दुईटा मित्रहरू राष्ट्रसँग घनिष्ठ छ। अहिले इन्डियाले एउटा ग्यास रोकिदियो भने बाउको बिहे देख्ने नेपाली छ। भन्न खोजे के भने ग्यास बनाएर च्यालेन्ज गर न। प्लेन बनाउने देशसँग एउटा आलु उत्पादन गर्ने हैसियत बनाएको छैन नेपालले राम्रोसँग भने, माटो अनुसारको प्रविधिमा एउटा राम्रोसँग आलु उत्पादन गर्न नसक्ने देशले प्लेन बनाउने देशसँग अहिले च्यालेन्ज गरेर के गर्ने? प्लेन बनाएरै च्यालेन्ज गरौँ न। हाम्रो यो भनाइ हो। उहाँ भन्नुहुन्छ मोदीजीलाई ढुङ्गा बोकाउनु पर्यो हाहाहा भन्नुभएको छ। त्यही कुरा भोलिको दिनमा सत्तामा रहेकी सुशीला कार्कीज्यूले लेख्नुभयो भने भारतसँगको हाम्रो सम्बन्ध सकिन्छ। हेर्नुहोस्, भारतले गरेन भने मुखमा माड लाग्ने छैन भन्न खोजे अर्काको गुलामी बनाऊ भनेको होइन, तर त्यो लेभल बन्नु पर्यो इक्वालिटी गरेर।
सही सही।
अनि मैले च्यालेन्ज गरेन, मैले डक्टरलाई च्यालेन्ज गर्न मैले डक्टरी लाइसेन्स ल्याएर च्यालेन्ज गर्ने होला नि। हावातालमा तथ्य नबथ्यको कुरा गर्नु उहाँ गलत हुनुहुन्छ है। खालि हामी चाहिँ अब भन्नुहुन्छ कि नेपाली विदेश जानै नहुने, विदेशी नेपालमा आउनै नहुने हुन्छ। मोदी आउन पर्छ त आउनुपर्छ र म पनि जान हुन्छ जानलाई, तर त्यो भित्र निस्वार्थ के छ स्वार्थ के छ भन्ने कुरा हो है। अनि यस्तो निरङ्कुश प्रविधिले मेरो देशको अगाडि बढ्दैन, सुशासनको वकालत पनि गर्दैन, घनिष्ठ सम्बन्ध र मित्रताको वकालत पनि गर्दैन। हाम्रो यो कुरा हर्कजी आएको 40 वर्ष भयो, मेरो नेपाल त बचिरहेको छ नि। अरूले आर्जेको देशमै त हर्कजी अहिले प्रधानमन्त्री बन्छु भन्दै हिँड्नु भएको छ, प्रधानमन्त्रीको दावेदारी आफूलाई खडा गर्दै हुनुहुन्छ। के हर्कजी बिना पनि त देशलाई त बचाएकै हो नि। यस्तो खालको गलत भाष्य गर्नु भएन। देश बनाउने हो भने अरूलाई नङ्ग्याएर, म यदि निस्वार्थ नेतृत्व गर्न चाहन्छु भने अरूलाई नङ्ग्याउनु मेरो प्रविधि होइन। भन्न खोजेको नङ्ग्याउने कस्तो कुरा हुन्छ? शेर्पाजीको कुनै एभिडेन्स नै छैन भने बिना कारमा चोर भन्ने, दलाल भन्ने, एउटा भुरापातले जस्ता आधिकारिक रूपमा कुरा नगर्ने मान्छेले देश बनाउँछ भनेर मैले कल्पना गर्नु चाहिँ फोकट हुन्छ। होइन भने विदेशी एजेन्ट बालेन शाहलाई देख्दै गर्नुहुन्छ भने मेरो चाहिँ के पनि च्यालेन्ज छ भने, चुनौती पनि छ भने प्रमाण गर्नु पर्यो मुद्दा हालेर।
दिपेन्द्र भाइ सुन न मेरो कुरा होइन।
होइन भने यो देशको गृह प्रशासन के हेरेर बस्यो, प्रधानमन्त्री के हेरेर बस्यो, अदालतका ठुला ठुला कर्मचारी के हेरेर बसे, बालेन शाह विदेशी एजेन्ट उहाँ झापा 5मा लड्दैछ, उसलाई रोक्न किन नसकेको हो?
दिपेन्द्र भाइ,
यो देशमा के हर्क बाहेक सबै विदेशी एजेन्ट भए त? यदि बालेनको विपक्षमा त किन मान्छे आइरहेको छैन त? त्यही भएर यस्तो खालको गलत भाष्य गरेर खण्डन गर्नुहुन्छ भने उहाँको राजनीतिक यात्रा चाहिँ मलाई लाग्छ कसरी विश्वास गर्ने है।
दिपेन्द्र भाइ एउटा कुरा म भन्छु है, विगतको दिनमा तिमीले देख्यौ होला नेपाल भनेको त डोनेसनले चलेको देश हो कि भन त?
हजुर, हुन्छ हुन्छ।
नेपाल भनेको डोनेसनले चलेको देश हो
हजुर, जिता दिजु पुलिस है, हुन्छ हो त दादा।
होइन?
हजुर
तिमी होइन राम्रो राम्रो रोडहरू कसले बनाइदिएको? नेपालले बनाएको हो? सबै चाइना जापानले बनाएको होइन नेपालमा। अनि तपाईँ तिम्रो सबै फन्डिङहरू कहाँबाट आयो? सबै यसबाट आएको होइन? अनि त्यस्तो जुन देश चाहिँ डोनेसनले चढेको छ पहिला सुरु इन्डिपेन्डेन्ट हुन सक्दैन, अनि विरोध अर्काको गरेर हुन्छ, विदेशी शक्तिको विरोध गरेर हुन्छ, जबकि विदेशी शक्तिले नै नेपालको चाहिँ अहिले यहाँ
सही हो।
सबै हेल्प विदेश शक्तिले।
शक्ति दिइरहेको छ।
अनि उनीहरूले बनाएको रोडमा आ मैले बनाएको भनेर अनि हिँड्न भोट माग्न पाछन्, अझै तिनीहरूलाई विरोध गर्ने।
अलिकति बोलौँ है। नमस्ते सबैजना दाजुभाइहरू,
ए हुन्छ दिजु दर्शन।
स्योर स्योर।
दिदीबहिनीहरू सबैजनालाई।
हस् दिजु, हस्।
राम्रो डिस्कसन गर्नु भएको छ तपाईँहरू। फिल्डमा यस्तो उत्साह छ, जनताको मनमा परिवर्तनको घन्टी बजा छ होइन। यसपटक त नयाँलाई हेर्ने हो, पुरानोलाई फेर्ने हो भन्ने नारा जनताले बोकेको छ कि तपाईँ हामीले नै बोक्नुपर्ने छैन होइन, प्रत्येक नागरिकले बोकेको छ। यो बेलामा हामीले रवि बालेन पक्षका साथीहरूले हर्क पक्षका साथीहरूको विरोध गर्न छोडिदिउँ, हर्क पक्षका साथीहरूले रवि बालेनको विरोध गर्न नम्बर 1 पहिला हामी यहाँबाट स्टार्ट गरौँ, हामी आफूलाई परिवर्तन गरौँ भनेर मैले अनुरोध गरेँ। दोस्रो कुरा, अब यो देश त मगन्ते देश बनाएको त आजसम्मको सत्ताधारी नेताहरूले हो, दलहरूले हो नि त, आजसम्म किन प्रश्न नगर्या? सधैँभरि सुनको कटौरा आफैसँग छ नेपालमा होइन, सिल्भरको कटौरा लिएर माग्दै हिँड्या त नेताहरूले होइन त। यो त ध्रुव सत्य कुरा हो नि त। कहिले भारतसँग माग्या छ, कहिले चाइनासँग माग्या छ, कहिले श्रीलङ्कासँग माग्या छ, कहिले बङ्गलादेशसँग माग्या छ। ल हेर्नु, अहिलेसम्मको राजमार्गहरू कहाँबाट बन्या छ होइन, अहिलेसम्मका ठुल्ठुला विकास निर्माणका चाहिँ संरचनाहरू कहाँबाट बन्या छ है। अरू त छोडिदिनुहोस् तपाईँलाई, अहिले हाम्रो नेपालमा सुत्केरी महिलाहरूलाई अस्पतालमा सुत्केरी गराउनु पर्यो, घरमा सुत्केरी गरेर धेरै महिला दिदीबहिनीहरू मर्यो भनेर यो डिएफआइडीले हैन, डिएफआइडी को फन्डिङ भनेर सबै जर्मनी प्रोजेक्ट, बेलायतको प्रोजेक्ट, अमेरिकाको प्रोजेक्ट, हैन, सबै बाहिरको प्रोजेक्टले त नेपालको आमा दिदी बहिनीहरूलाई बचाउनलाई यातायात खर्च भनेर अस्पतालमा आएर डेलिभरी भयो, हेल्थ पोस्टमा प्राथमिक स्वास्थ्य केन्द्रमा गएर डेलिभरी भयो भने उनीहरूलाई यातायात खर्च भनेर तराईमा, पहाडमा, हिमालमा, हैन, तराईमा 1000 रुपियाँ, पहाडमा 1500 रुपियाँ, हिमालमा 2500 रुपियाँ दिन्छ के एउटा महिलालाई सुत्केरी गराउन अस्पतालमा आइदिए बापत। ल हेर्नु, हैन, यो पनि मागेरै दिएको हो भाइ बहिनीहरू है। त्यसकारण तपाईँ हामीले चाहिँ अब के चाहिँ सुधार्नु पर्यो भने हिजोको राजनैतिक दलहरूले, नेताहरूले हामीलाई मगन्ते बनायो, हैन, मागेर पनि भ्रष्टाचार गर्यो कि अरू त छोड्नु न, आमाको रगतमा भ्रष्टाचार गर्यो भने यत्तिकै हो त, यत्तिकै होइन नि त।
दिदी, गीता दिदी, तपाईँले एउटा कुरा म होइन, नेपालीहरू चाहिँ विदेशमा होइन गर्व गर्छ, म वीर गोर्खाली, मेरो यो त्यो, मेरो देशमा सगरमाथा भनेर। तर विदेशीले नेपालीको बारेमा के सोध्छ भनेर एउटा विदेशमा बस्ने नेपालीलाई मात्रै थाहा छ क्या।
हो नि, हो नि,
नेपाललाई सुन्नु, विदेशीले त मगन्दै सोध्छ, के भन्छ कोरियनहरूले के भन्छ?
हो। म अलिकति सक्छु भाइ, म अलिकति सक्छु तपाईँहरूलाई म इभिडेन्स भन्छु क्या, इभिडेन्स होइन, यो मनगढन्ते कुरै होइन क्या, होइन, मनगढन्ते कुरै होइन।
ए जिता बराल दिदी एकैछिन है, म भन्छु तपाईँलाई एउटा कुरा होइन, सुन्नु है, कोरियनले के भन्छ भन्दा नेपाल भनेको मगन्त देश हो।
अब कति ठाउँमा एकैछिन भाइ, एकैछिन, एकैछिन तपाईँको फेरि सुनौला नि बसेर फेरि, होइन, म बोलिरहेको छु, म धेरै लामो बोल्दिनँ, अब 5 मिनटमा सकाउँछु। एमसिसी को मतियार यहाँ उहाँ भन्छ, ए बाबा त्यो एमसिसी परियोजना विकासको मोडलमा विदेशीले नै दिएको डोनेसन हो नि त, होइन? तर त्यो डोनेसनलाई भित्राउने तरिका गलत थियो, त्यो डोनेसनको नीति नियम बनाउने तरिका, कानुन बनाउने तरिका गलत थियो, होइन? त्यसलाई चाहिँ भ्रष्टाचार गर्ने खालको नीति नियम बनाएर ल्याएको भएर हामीले विरोध गरे हो कि। एमसिसीको विरोध गर्ने म पनि हो है, तर किन विरोध गरेको भन्दा त्यो परियोजनाको विरोध गरे होइन, त्यो प्रोजेक्टको विरोध गरे होइन, होइन? विदेशीहरूले अनुदान दिन्छ भने हामीले लिने, ऋण चाहिँ लिन पाइँदैन, जनताको टाउकोमा ऋण थोपर्न चाहिँ पाइँदैन, होइन? एसियन डेभलपमेन्ट ब्याङ्कबाट ऋण लिएको छ है, विश्व विकास ब्याङ्कबाट ऋण लिएको छ, नागरिकको टाउकोमा जन्मिँदै अहिले 1 लाख भन्दा बढी ऋणको भारी बोकाइदिएको छ। कसले? आजसम्मको दलहरूले, आजसम्मको नेताहरूले। अनि ती नेताहरू फेरि त्यही अनुहार, त्यही पार्टी, त्यही चुनाव चिन्ह लिएर हाम्रो गाउँघरमा भोट माग्न आउँदाखेरि अनि हाम्रा जनताहरू, हाम्रा दाजुभाइहरू, हाम्रा सचेत है सामाजिक सञ्जालमा यसरी आएर बहस गर्ने दाजुभाइहरूले प्रश्न गर्नुहुन्छ कि गर्नुहुन्न होला, सोध्नुहुन्छ कि सोध्नुहुन्न होला, होइन? उनीहरू इभिडेन्स है, यो प्रमाणका आधारमा, तथ्यका आधारमा बोलिरहेको छु। तर अहिले आएका युवाहरू बिचरा हेर्नुहोस् त, त्यो बालेन शाह एउटा पढ्दै गरेको ठिटो इन्जिनियरिङ आफ्नै पेसामा महिनाको 8-10 लाख त उसले पनि कमाउँथ्यो क्या। म एउटा नर्सिङ, एउटा पब्लिक हेल्थको विद्यार्थीलाई पढाउनेले त म महिनाको 1.5-2 लाख इजिली कमाउँछु या कमाउँछु क्या, होइन? मैले मेरो 1.5-2 लाख रुपियाँ आम्दानी छोडेर अहोरात्र यो मुलुकमा जनतालाई सचेत गर्नुपर्छ भनेर मेची महाकाली गरिरहेको छु। मलाई कसैले 1 रुपियाँ पैसा दिएको छ? यहीँ दाजुभाइ तपाईँहरू हुनुहुन्छ, कति विदेशमा बस्नुहुन्छ, ऊ अल्पयात्री भाइ कहिलेकाहीँ दिदीहरूलाई पठाउन पाए नि हुन्थ्यो भन्नुहुन्छ, कति धेरैजनाले मलाई भन्नुहुन्छ कि होइन, म प्लेनको टिकट काटिदिन्छु नि दिदी, तपाईँ धनगढी पुगिदिनुहोस् न। हिजो मात्रै एकजना भाइले भन्दै हुनुहुन्थ्यो होइन, म त अब हिँड्न सक्दिनँ बाबु, यति लामो यात्रा हिँड्न सक्दिनँ, त्यस कारण नजिक नजिक चाहिँ पुग्छु, टाढा चाहिँ पुग्न सक्दिनँ भनेपछि म प्लेनको टिकट काटिदिन्छु। होइन, मलाई त्यो प्लेन चढी चढी तपाईँहरू खाडीमा बसेर रगत पसिना बगाएर होइन, घरमा आफ्नो श्रीमती छोराछोरीलाई बरु मिठो खानेकुरा, राम्रो लुगा, होइन, आवश्यक खर्च त्यहाँ गर्नुहोस्, बिरामी पर्दा उपचार गर्नु पर्ला, खर्च सञ्चित गर्नुहोस् भन्छौँ क्या हामी। अनि हामीलाई पनि एजेन्ट देखिदिन्छ क्या यो समाज, यस्तै यस्तै दुई चारजना दाजुभाइहरूले भ्रम छरेर जिता बराललाई कहाँबाट पैसा आउँछ, होइन, कसले दिएर हिँड्छ? ए बाबा, म त यहाँ काम गरेँ भने 1.5-2 लाख रुपियाँ आँखा चिम्लेर कमाउन सक्ने मान्छे, त्यही भएर विदेश नगा, बेलायतको अफर आउँदा नगा, अमेरिकाबाट पुरस्कार पाउँदा अमेरिकामा नजाने, मेरो पुरस्कार यहीँ पठाइदेऊ भनेर यहीँ मगाएको मान्छे हो क्या है। त्यसकारण मैले मेरो उदाहरण दिएँ, म जस्ता धेरै विज्ञ व्यक्तिहरू नेपालमा अझै पनि माया गरेर बसिरहेछन् होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्ता विज्ञ व्यक्ति पर्यटनविदहरूलाई उठाएको छ होइन, अर्थशास्त्रीहरूलाई उठाएको छ। आज हेर्नुहोस् त, राजनीतिमा विद्यावारिधि गरेका मात्रै 9 जना के अरे 12 जना उम्मेदवार छन् क्या। कुन पार्टीमा देख्नुहुन्छ त्यस्तो, ल भन्नुहोस् त। अरू पार्टीले पनि राखेको छ विज्ञहरूलाई, तर के राखेको छ? सल्लाहकार बनाएर राखेको छ कि होइन, सल्लाह लिने, पार्टीको दासै बनाउने है। भनेपछि यस्तो खालको परिवर्तन नयाँले गरेको छ।
हर्क सांम्पाङले पनि राम्रो सोच राख्नु भएको छ, भ्रष्टाचार नगर्ने, अझै श्रम गर्ने, नागरिकलाई श्रम गरेर आफ्नो गाउँ आफै बनाउने भन्ने एउटा मूल नारा लिनु भएको छ, एकदम राम्रो हो होइन, हामी त्यसलाई सम्मान गर्छौँ। तर राजनीति भने त प्रक्रियामा त जानु पर्यो। हर्क सांम्पाङले भर्खर पार्टी खोल्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित दल भइसक्यो होइन, पहिलोचोटि नै सदनमा राष्ट्रिय दल बनेर थ्रेसहोल्ड कटाएर 21 जना सांसद लिएर गएर यत्रो सदन कस्तो हुनुपर्छ, यो देशको राजनीति कस्तो हुनुपर्छ, यो देशको कानुन कस्तो हुनुपर्छ होइन, कानुन कसले बनाउने हो, कसरी बनाउने हो, जनताले खोजेको के हो, सांसद कस्तो हुनुपर्छ, त्यो औठा छापे सांसद पनि लगेन रासोपाले होइन। यत्रो प्रमाणका आधारमा, तथ्यका आधारमा, सबै कुरा प्र्याक्टिसका आधारमा देखाइसकेपछि पनि अब झुक्काउने र झुक्किने होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई अफवाह फैलाउने काम चाहिँ नगरौँ भन्छु क्या म। एकचोटि हेरौँ न, फेरि यति भन्दा भन्दै मैले राष्ट्रिय स्वतन्त्र पार्टी सबै कुरामा निपुण छ, अरू हेर्ने नै होइन भन्न खोज्या होइन। फेरि मैले 165 नै निर्वाचन क्षेत्र रासोपाले जित्छ पनि म भन्दिनँ होइन, म त्यस्तो एकदम ब्लाइन्डली त्यो सेन्टिमेन्ट पनि म खोज्दिनँ। तर कम्तीमा राम्रा मान्छे, विज्ञ मान्छे, आवश्यक मान्छे होइन, प्र्याक्टिसमा ऊ भ्रष्टाचार भोलि गर्दिन भनेर कमिटमेन्ट गर्ने मान्छे, प्रतिज्ञा गर्ने मान्छेलाई त हामी लैजानु पर्ला नि त। यो पटक एकल बहुमतको सरकार बनाउनु पर्ला नि त। यो पटक अहिलेसम्म नबनेका कानुनहरू हेर्नुहोस् है, म भन्दैछु, माओवादीको कालमा द्वन्द्वमा आफ्नो परिवार गुमाएका होइन, ती शहीदहरूको न्यायको लागि आजसम्म कानुन बनाएको छैन कि। अनि कहिले हो त नि ताराले सरकार कति वर्ष सरकार चलाएर त्यो कानुन बनाउने हो त नि? लाज लाग्नु पर्दैन होइन? नेपाली कङ्ग्रेसले उद्योग कल कारखाना खोल्छु खोल्छु भने कति वर्ष हो त नि खोल्ने? लाज लाग्नु पर्दैन? आज युवाहरूलाई बेच्ने को हुन् होइन? पासपोर्ट दिएर चाहिँ दिन दिनै 2500 युवाहरूलाई अन्तर्राष्ट्रिय विमानस्थलबाट पठाउने को हुन्? हो, यस्ता कुराहरूमा छलफल गर्ने र यसपटक पार्टी फेर्नु पर्दैन, मत फेर्नुपर्छ है। मत फेरौँ भन्ने अभियान चाहिँ चलाउँ दाजुभाइ दिदीबहिनीहरू। अब धेरै छलफल गरेर, झगडा गरेर, बहस गरेर भन्दा कार्ययोजनामा चाहिँ बहस गरौँ भनेर मैले अनुरोध गरेँ। Thank you so much. ल, केही भए फेरि जोडौँला,
तपाईँको तर हजुर, तपाईँको एउटा कुरासँग चाहिँ म एकदमै समर्थन जनाउँदिनँ है।
भन्नुहोस् न।
पार्टी सुन्नु है, तपाईँले के भन्नुभयो भन्दा पुरानो पार्टी नबदलाउँ, तपाईँको चाहिँ मत बदलाउँ भन्नुभयो होइन। त्यस्तो होइन क्या, तपाईँको पुरानो पार्टीलाई भनेको हामीले बहिष्कारै गर्ने हो, फुल्ली सिस्टमै चेन्ज गर्ने। हामीले एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा चारवटा पार्टी भनेको देशद्रोही हो। यिनीहरूलाई कुनै पनि हालतमा कुनै पनि रूपमा भोटै दिनु भएन। चारवटा यो पार्टी जुन छ नि, किनकि
भोट त नदिने भने त मैले भोट त नदिने भने त मत नदिने, तर अहिले सबैलाई पार्टी छोड्नुहोस् भन्ने पनि किन पर्यो त भाइ? किन पर्यो त?
होइन, विगतको सुन्नु न, होइन होइन सुन्नु न, विगतको 35 वर्षमा जे गरेन रासोपाले चाहिँ त्यो गर्छु, अब चाहिँ 10 वर्षमा गर्छु भन्दा हामीले चाहिँ रासोपा छोडेर अरूलाई भोट किन दिने?
तपाईँहरू पनि पार्टी सुधार्नुहोस् भनिदिनुहोस् न, के बिग्रिन्छ र? भोट त दिने होइन भनिदिइसके, मत परिवर्तन गर्ने, तर एटलिस्ट पार्टी किन परिवर्तन नगर्ने भन्ने पनि लजिक छ।
आइडियोलोजी मिल्नु पर्यो नि त।
म तपाईँलाई भनौँ किन भने हो।
होइन होइन, पार्टी परिवर्तन गर्नै पर्छ। हेर्नुहोस्, एमाले, काङ्ग्रेस, माओवादीले अझै हामीले सपोर्ट गर्यो भने के सोध्छ भन्दा जनताले चाहिँ अझै हामीले सपोर्ट गर्यो भनेर यिनीहरूले चाहिँ अझै खेतो खन र भोलिको दिनमा चाहिँ अझै जनतालाई चाहिँ यिनीहरूले पछाडिबाट गाँड हान्नेछ है। यो भनेको यस्तो तपाईँको एमाले, काङ्ग्रेस, माओवादी भनेको किनकि भोलिको दिनमा म पनि नेप्लिसङ्घबाट हिँडेँ होइन, मैले ढाड्दिनँ, मैले कति एमाले पिटेँ पिटेँ होइन, मलाई त्यो याद पनि छैन। तर आजको दिनमा आउँदा म के भन्छु भन्दा विगतको दिनमा म पनि झोले नै हो, तर भोलिको दिनमा त म झोले हुनु भएन नि त। नेभी सङ्घ यो तपाईँको तरुण दल
हो, त्यही झोले नबन्नलाई पार्टी परिवर्तन गर्न पर्दैन, घन्टीको झोले नि बन्न पर्दैन क्या।
होइन होइन
हामी नि राम्रो भोलि सुन्नु न, घन्टी पार्टीबाट आएको उम्मेदवार पनि कुनै पात्रले नराम्रो गर्यो भने होइन, घन्टी पार्टीको नेतृत्वले पनि यसलाई नियन्त्रण गर्न सकेन भने
होइन, पार्टी परिवर्तन गर्नै पर्छ। जिता दिदी, तपाईँलाई मैले एउटा क्वेसन सोधेँ होइन, तपाईँ चाहिँ अहिलेसम्म के भन्छ, म चाहिँ हल्का राजनीतिक पहिला नेभी सङ्घबाट हल्का गरेको हो, म सदस्यसम्म भएको होइन। म के भन्छु भन्दा माथिबाट चाहिँ कस्तो भन्दा आदेश दिने, अब ल अहिले के भयो, अरूले कसले विरोध गर्यो भने के आन्दोलन गर्यो भने जा यसलाई गएर पिट्दे पेट्दे, यसलाई यस्तो गर त्यस्तो गर भनिदिने होइन। अनि हामी पहिला जान्थ्यौँ पनि क्या, त्यो रक्सी र मासुले हामीलाई चाहिँ पुरै मोहित बनाइसकेको थियो क्या। तर भोलिको दिनमा जाँदै गर्दा त हामीले त देख्यौँ नि त रियालिटी के रहेछ, मासु र रक्सी मात्रै खाएर जिन्दगी बन्दैन रहेछ होइन।
अनि
हामी त आफ्नो चेन्जको लागि विदेश आयौँ, तर आजको दिनमा होइन, म जब मेरो विगत दिनहरू हेर्छु नि, एकदमै म भावुक हुन्छु क्या।
हो, तपाईँले त त्यति मात्रै गर्नुभएछ भाइ, मैले पनि विद्यार्थीहरू, धेरै विद्यार्थीहरू राजनीति गरेर आज पनि नेपालमा कयौँ विद्यार्थीहरूलाई रिहाबमा देखाएको छु मैले, नेताहरूलाई होइन, विद्यार्थी सङ्गठनको नेतृत्व गर्नेहरू बिचरा डिप्रेसनमा गएर मान्छेहरू एडिक्सनमा गएर रिहाबमा भेट्छु अहिले।
त्यसैले म चाहिँ
कति चाहिँ नेपालै छोडेर विदेशै जानु भएको छ कि है।
होइन, मैले विगतको दिनमा म ढाँट्दिनँ होइन जिता सिस्टर होइन,
एकदम सीमित मान्छेहरू, एकदम सीमित मान्छेहरू मात्रै नेपालमा राजनीति गरेर बसेको छ कि, सीमित हातमा गर्ने मान्छेहरू होइन।
म हजुर म ढाँट्दिनँ होइन मैले। हजुर
त्यसकारण मैले अहिले पनि तपाईँको मेरो मत बाजिन सक्छ होइन, विचार पनि बाजिन सक्छ, तपाईँले राखेका कुरामा म सहमत नहुन सक्छु, मेरो कुरामा सबैमा तपाईँ सहमत हुनुपर्छ भन्ने छैन। तर म चाहिँ के भन्दिनँ भने म एउटा पढाउने गुरु पनि हो कि, म शिक्षामा काम गरिरहेको भएर म चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा हामीले एकदमै भातृ सङ्गठन त हामी त राखेकै छैनौँ, हुनै हुँदैन भन्छौँ हामी होइन। विद्यार्थी सङ्गठन हुनै हुँदैन, शिक्षक सङ्गठन हुनै हुँदैन, स्वास्थ्यकर्मीको सङ्गठन पार्टीगत हुनै हुँदैन। उनीहरू स्वतन्त्र हुनुपर्छ, उनीहरूको आफ्नो हक अधिकार न्यायको लागि उनीहरू आफ्नो तरिकाले पेसागत रूपमा लड्नुपर्छ भन्छौँ क्या हामी होइन। यो राजनैतिक दलमा देखेको व्यथिति भएर रासोपामा ती ती व्यथिति हुने त प्वाल त हामी बन्द गरिदिइसकेका छ क्या है। म त संस्थापक हो रासोपाको होइन।
यस्तो हो नि त जिता म्याम होइन।
म पनि हिजो सुन्नु सुन्नु, म पनि हिजो नेपाली काङ्ग्रेसको चार तारे झन्डा बोकेरै हिँड्ने मान्छे हो है, बोकेरै हिँड्ने मान्छे हो होइन। तर मैले त्यहाँ पनि कहिल्यै पनि विद्यार्थीहरूलाई यो मिसयुज हुनबाट रोक्या हो क्या, बुझ्नुभयो नि। आफूले कति सकिन्छ गरियो।
तपाईँलाई सरकारी स्कुलको चाहिँ जिता सिस्टर एकैछिन म भन्छु है, हजुरलाई सरकारी स्कुल सरकारी कलेजहरूको थाहा नै होला राजनीति कस्तो हुन्छ भनेर होइन। विगतको दिनदेखि अहिलेसम्म सरकारी कलेजमा यति खुकुरी हानाहान भइसक्यो, अरूको के कुरा गर्नु, मैले कतिजनाले हाने होला होइन विगत दिनमा होइन। यति खुकुरी हानाहान भइसक्यो, यति काटाकाट भइसक्यो, मारामार भइसक्यो, कुटाकुट भइसक्यो, त्यही पनि यो बिचमा विद्यार्थी राजनीतिलाई चाहिँ अझै पनि तपाईँको पुरानो दलहरूले चाहिँ अगाडि बढाएर मान्छे पालेर, किन म त विद्यार्थी दल भनेको त गुन्डा पालेको भन्छु म, किनकि मलाई मैले जुन कुरा मैले भएको छु नि त्यो मलाई मात्रै थाहा छ क्या। नेपाली काङ्ग्रेसको अहिले म सबैभन्दा ठुलो विरोधी हो। यदि कोही नेवी सङ्घको मान्छे मेरो अगाडि आएर चाहिँ त्यसले मसँग विवाद गर्नु खोज्छ भने म त्यसलाई ढाँट्दिनँ, म त्यसलाई खुकुरी हान्छु है। किनकि विगतको दिनमा त्यसले जे गर्यो होइन, जे गर्यो अरू मान्छेले जसरी साधारण जनतालाई चाहिँ त्यसले चाहिँ तल्लो तल्लो स्तरमा पारेर आफू चाहिँ ठुलो बन्नु खोज्यो नि, त्यो कुरा चाहिँ अहिलेको दिनमा आएर मलाई रियलाइज हुन्छ क्या। त्यसैले म भन्छु एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा है, यो चारवटा पार्टीलाई सपोर्ट भनेको कसैले नगर्ने होला। यो चारवटा पार्टी भनेको देशद्रोही हो, बच्चाहरूलाई लडाउने, बच्चाहरूलाई एक अर्कामा कुटाउने होइन।
हो।
तपाईँ एउटा टिचर हुनुहुन्छ, तपाईँलाई थाहा छ कि छैन ल भन्नु होइन।
हो नि, समाजलाई भाँडेको हो त, समाजलाई भाँडेको हो होइन।
तपाईँ जिता म्याम होइन, हजुरलाई मैले म्यामै भने,
परिवारभित्रमा एउटा दाई बित्दाखेरि भाइ जाँदैन थियो के मलामी, हामीले देखेको हो के राजनीति कस्तो देखेको हो के।
सुन्नु न, तपाईँ जिता सिस्टर, तपाईँ त हाम्रो होइन गुरु नै हुनुहुँदो रहेछ होइन, टिचर हुनुहुँदो रहेछ। तपाईँलाई थाहा छ कि छैन बच्चाहरू कति झगडा गराउने, खुकुरी हानाहान गराउने गरेको यिनीहरू पार्टीहरूले, तपाईँलाई थाहा छ कि छैन यो कुरा?
हो, देखेको हो, आँखाले देखेको हो।
अनि यस्तो पार्टीलाई हामीले सपोर्ट गरेर हुन्छ? अरू के कुरा गर्नु?
सपोर्ट त गर्ने भन्दै भनेनन् क्या, सपोर्ट त गर्ने भन्दै भनेन।
हो त।
तर अब कोही मान्छे पार्टी छोड्दिन भन्छ भने पनि अहिले किन पछि लाग्ने त? छोडिदेऊ न, विवेक पुरा गर्न देऊ, चेतना बढ्न देऊ।
म मेरो कुरा होइन, म नढाँटिकन भन्छु होइन जिता म्याम होइन, तपाईँलाई मैले म्याम भने किनकि शिक्षक भनेको यो देशको आदरणीय अभिभावक जस्तै हो। मैले नेवी सङ्घ छाड्नुको कारण के हो भन्दा विगत दिनमा चाहिँ हामी चाहिँ एउटा मान्छेको घरमा जाँदा है, त्यहाँ चाहिँ मेरो साथीले चाहिँ खुकुरी छोरालाई हान्दा बाउलाई लागेर बाउ बित्यो होइन। र जब उसको बुवा चाहिँ बित्यो नि, त्यो चाहिँ मेरो लाइफको टर्निङ पोइन्ट थियो क्या। ए है, यसरी चाहिँ गर्नु हुँदैन रहेछ है, साधारण जनतालाई मार्नु भनेको चाहिँ हाम्रो लक्ष्य होइन, हामी भनेको त विकास प्रेमी मान्छे हो, जनता विरोधी मान्छे होइन। त्यो दिनबाट मैले के थाहा पाएँ भन्दा जति पनि यो माथिले तपाईँको टाउकोहरूले चाहिँ पालेर राख्छ नि झोलेहरूलाई, यो झोले भनेको नि तपाईँको मान्छेले झोले भन्ने हेर्नु हुँदैन, यो झोले भनेको त भिक्टिम हो, यसलाई ब्रेन वास गरेर राखेको झोले भनेको एउटा भिक्टिम हो है, यसलाई भनेको हामीले सुधार्ने हो। झोले तपाईँ कोही देख्नुहुन्छ भने तपाईँले त्यसलाई राम्ररी सम्झाउनुहोस्। आफ्नो परिवारमा कोही झोले छ भने त्यो झोलेले चाहिँ तपाईँले होइन, तपाईँले चाहिँ उसलाई सपोर्ट गर्ने होइन, तपाईँले त उसलाई सम्झाउने हो है। अब मेरो चाहिँ बाउ काङ्ग्रेसमा छ, मेरो बाउ एमालेमा छ भन्दैमा मैले पनि एमालेमा मत काङ्ग्रेसमा मत दिनुपर्ने त होइन नि त, मैले त आफ्नो बाउलाई सम्झाउने हो नि त, हो कि होइन?
होइन।
त्यो त परिवर्तन भइसक्यो, त्यो त परिवर्तन भइसक्यो। अब परिवर्तन हुने बाँकी एउटा बाँकी छ, क्याडरको नेताहरू के। जस्तो तपाईँले भन्नुभयो नि, जो विद्यार्थी राजनीति गरेर अहिले पनि त्यो राजनीतिबाट केही राप ताप पाइराखेको छ के होइन। कामै नगरिकन हेर्नु त कति नेताहरू बाँचिरहेछ, उनीहरू ठाट एकदमै उनीहरूको जीवनशैली हेर्नु त होइन, उनीहरूको जीवनशैली हेर्नु त कहाँबाट आउँछ त्यो पैसा, ल भन्नु।
होइन जिता म्याम हजुरलाई म भन्छु होइन, अब तपाईँको नेवी सङ्घको चाहिँ एउटा राम्रो पद हान्यो भने चाहिँ तपाईँको केही नभए नि रक्सी मासु भनेको जहाँ गए पनि फ्री होइन, रक्सी मासु फ्री र तपाईँको भत्ता बाइकमा अब पेट्रोल हाल्नेहरूदेखि लिएर सबै कुरा चाहिँ दिने। अनि त्यस्तो भएपछि मान्छे जनता बिग्रेको हो क्या।
एक्लै, किनकि जो मान्छेले चाहिँ त्यसरी पेट्रोल पाउँछ, मासु भात चाहिँ पाउँछ, रक्सी पाउँछ, त्यसले के सोच्नुपर्छ भन्दा यो पैसालाई चाहिँ
गाउँमा अहिले पनि छ भाइ। म हिजो स्याङ्जाको एउटा गाउँमा गएको थिएँ, हेर्नु होइन, दुःख नमान्नु तपाईँहरूले, युवा पुस्ताहरू अहिले पनि धेरै विकृतिमा छ। गाउँमा हिजो करिब करिब 90 जना युवाहरू आएको थियो।
तपाईँ चाहिँ सुन्नु न म्याम, होइन के कुरा बुझ्नु भयो?
सुन्नु, म तपाईँलाई लाइभ इक्जाम्पल हिजोको म सेयर गर्छु। 90 जना पुरै युवाहरू आएको, कस्तो युवा के अरे युवा सङ्घको जस्तो लाग्यो भने क्या, युवै युवा देखेको भएर अनि युवा सङ्घको जस्तो लाग्यो भने। अनि पछि कार्यक्रम सकेर बाहिर निस्केर जान थाले मान्छेहरू। म चाहिँ प्राय कार्यक्रम सकेपछि अनि मान्छेहरूको त्यहाँको एकदम एक्ज्याक्टली फिडब्याक के आउँछ त होइन, कार्यक्रमको अगाडि त सबैले वाइ वाइ भन्छ, सकेपछिको फिडब्याक के आउँछ त भनेर म चाहिँ कुरेर बसेँ क्या। सबै गइसकेपछि पनि म त्यहाँ स्थानीय युवाहरूसँग बसेर फोटो खिच्ने, छलफल गर्ने होइन, कोही अलि राम्रो युवा आफूलाई पनि लाग्छ नि इम्प्रेसिभ लाग्नेहरूको नम्बरहरू लिने गरेर बसेको थिएँ। अनि 3-4 जनाको ग्रुप आएर के भन्यो भने, खै यहाँ त बोले अनुसार त के पनि पाएन त भन्यो होइन। अनि मैले भने के बोलेको थियो, के चाहिएको थियो भने उसलाई त्यहाँ ल्याउनलाई कसले के बोल्यो होइन, कसले के बोल्यो, पैसा बोल्यो, कसले के बोल्यो, तेल बोल्यो। हेर्नुहोस् है, अहिले पनि मैले गाउँको राजनीति तपाईँलाई भन्दैछु, सहर बजारमा चाहिँ हाम्रो केही पनि छैन, आफै आउँछन्, सोफुर्तै आउँछन्, पानी पनि आफैले किनेर खान्छन् है। मेरो चुनावमा त मैले 1 रुपियाँ खर्च गरे होइन पानी खाजामा, सबैले आफ्नो आफैले खर्च गरेर चुनाव लड्या हो होइन। अनि गाउँमा त अहिले पनि खाजा खुवाइदिनु पर्ने, तेल हालिदिनु पर्ने है, उनीहरूको एक्सपेक्टेसन के, उनीहरूको आशा, किन भन्दा उनीहरूलाई त्यसरी पनि नै बिगारिरहेछ नि त आजसम्म। अनि मैले त्यो युवाहरूलाई, उनीहरू 3-4 जनाको सुनेपछि म सबै 15-16 जना युवाहरूलाई त्यहाँ राखेर तपाईँहरूलाई के चाहिएको ल भन्नुहोस् भने मैले। अनि हामी त कामै गर्न कामै छैन यहाँ, दिनभरि क्यारम बोर्ड खेल्ने हो, यसरी बस्ने हो, समय बिताउन गाह्रो छ गाउँमा, कतिजना त पासपोर्ट बनाएर बसेको छ, भिसा लगाएपछि कुद्ने हो होइन। त्यो गाउँमा प्रत्येक घरको युवाहरू बाहिर छ क्या है, प्रत्येक घरको युवाहरू बाहिर छ। अनि त्यति भएको 90 जना युवा त्यो एउटा गाउँपालिकाको युवाहरू हो, तिमीहरूलाई जागिर चाहिएको छैन।